म गल्ती गरेको।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गद्रियवासी प्रत्येक जनहरू, आज हामी ख्रीष्टका जनहरू, ख्रीष्टका राजदूतहरू आज तपाईँको घर आँगनमा एउटा यस्तो सुसमाचार लिएर आएका छौँ। हो, आज संसारमा हामी जुनसुकै घटनाहरू संसारको जुनसुकै कुना कुनामा घटे तापनि छिनभरमै हामीले हाम्रा हातहरूका भएका मोबाइलहरूद्वारा हामीले प्राप्त गर्ने गर्दछौँ। चाहे त्यो घटना राम्रो होस् नराम्रो होस्, चाहे त्यो आज युनिभर्सको होस् चाहे पृथ्वीको होस्, हामी ती घटनाहरू हामी कहाँ पुगाउनका लागि आज मिडियाहरू र संसारका प्रत्येक आज उपकरणहरू हामी कहाँ ती घटनाहरू पुगाउँदछन्। तर आज हामी यस्तो सुसमाचार, आज यस्तो खबर तपाईँहरू कहाँ लिएर आएका छौँ जसको खबर सुन्नको लागि हामी बिरलै पाउँछौँ यो संसारमा। हो, आज हामी त्यो खबर तपाईँहरू कहाँ लिएर आएका छौँ कि मृत्युपछि पनि जीवन छ है, मृत्युपछि पनि जाने ठाउँ छ। हामीले यही संसारमा खाइसार लाइसार लम्पसार चाहिँ हुँदैनौँ है। हामीलाई जाने ठाउँ छ, त्यो जानको लागि हामीले तयार गर्नुपर्छ भनेर हामी चाहिँ एउटा नयाँ सुसमाचार लिएर तपाईँ कहाँ आएका छौँ। हो, आज साँच्चै प्रिय हो, हामी यो संसारमा जुन कुरा देखिने भौतिक कुराहरूको लागि हामी बाँचिराखेका छौँ, तर हामीलाई थाहा छैन हाम्रा खानाहरू चाहिँ जसले हामीलाई बनाउनु भयो उसले हाम्रो लागि खानाहरू आज हाम्रा दिमागका खाना र हाम्रा शरीरका खानाहरू राखेका थिए। हामीलाई जान्नको लागि उहाँले आज यो संसारमा हामीहरूलाई पठाउनुभन्दा पहिला उहाँले यो सारा संसारलाई बनाउनु भयो, ताकि आज मानिसले जसरी एउटा घर बनाउँछ मानिसले र त्यो घरभित्र आज जब उसको छोराले पस्छ तब उसले भन्छ मेरो बुवाले यो घर बनाएको, कस्तो किसिमको घर बनाएको छ। उसले आफ्नो बुवालाई त्यसको श्रेणा दिन्छ, उसको बुवालाई उसले भन्दछ मेरा बुवाले यो घर बनाएको। त्यसरी नै हामीलाई बनाउने परमेश्वर जसले हामीलाई बनायो यो सारा संसार बनाउनु भएको थियो र उहाँले कुनै कुराको कमी राख्नु भएको थिएन। प्रत्येक कुराहरू हामीलाई बनाएको थियो ताकि मानिसले ती कुराहरू देखोस् र उसले ती कुराहरू सिकिसकेपछि उसले मलाई चाहिँ हो मेरा पिताले बनाएको भनेर भनोस् भनेर भनेको थियो। तर दुर्भाग्यवश यस्तो भयो कि हामीले आज ती परमेश्वर जसले हाम्रा लागि सारा संसार र सारा यी आकाश पृथ्वी तारा आज सूर्य पृथ्वी प्रत्येक बनाउनु भएको थियो, तर आज हामीले ती कुराहरूबाट हामी चाहिँ बन्देज बनायो हाम्रा शत्रु शैतानले। हाम्रा आँखाहरूमा पर्दा लगाइदियो र हामीलाई हाम्रा मुखको खाना मक्का लागि मात्रै बाँच्ने बनाइदियो। आज हामीहरू बिहानदेखि साँझसम्म केवल त्यही कुराहरू खोजिराखेका छौँ, कसरी खाने, कसरी हाम्रा छोराछोरीलाई हुर्काउने, कसरी पढाउने, कसरी उनीहरूलाई अगाडि बढाउने। हो, आज हामीले देखिराखेका छौँ र हामी पनि कसैका छोराछोरी हौँ र हाम्रा आमा बुवा पनि कसैका छोराछोरी थिए र त्यसरी नै हाम्रा छोराछोरीलाई हामीले हुर्काइराखेका छौँ। हामीले हाम्रा आमा बुवालाई के गरे र हाम्रा छोराछोरीले हामीलाई के गर्नेछन्? प्रिय हो, हामी केवल एउटा आशामा, जसरी हाम्रा आमा बुवाले हामीलाई आशामा हुर्काए, हामीले उनीहरूको आशा तोडे, त्यसरी नै आज हामी हाम्रा छोराछोरीहरूलाई त्यही आशामा हुर्काइराखेका छौँ। भोलि उनीहरूले पनि हाम्रा आशाहरू तोड्नेछन् र हामी सपनाबाट बिउजिनेछौँ। त्यसपछि जसरी प्रिय हो, हामी सबैलाई थाहा छ मृत्यु सत्य हो भनेर मृत्युको त्यो आज गालामा लेखेको हुन्छ, मृत्यु जो आज लासको त्यो पेटीमा लेखेको हुन्छ मृत्यु सत्य हो। प्रिय हो, त्यो दिन सबैले थाहा पाउँछ साँच्चै त्यो मृत्यु सत्य हो, किनभने त्यतिन्जेलसम्म हामी सपनामा बाँचेका हुन्छौँ। आज प्रिय हो, प्रत्येक मानिस सपनामा बाँचेको हुन्छ र त्यही दिन उसले चाहिँ भन्छ मृत्यु सत्य हो। मृत्युपछि उसले सपना देख्न छोड्छ र मृत्युपछि जाने ठाउँ भनेको उसको दुईटा ठाउँ हो, नरक र स्वर्ग जान्छ। त्यहाँ उसले सपना देख्दैन, किनकि हामी जबसम्म शरीरमा छौँ तबसम्म मात्रै सपना देख्छौँ, अनि जबसम्म हामी शरीरमा छौँ तबसम्म मात्रै हामी डरको, त्यो मृत्युको डरको कारण हामी प्रेम गरेका हुन्छौँ, मृत्युको डरको कारण हामी काम गरेका हुन्छौँ, मृत्युको डरको कारण हामी चाहिँ प्रत्येक कुराहरू जति पनि हामी गर्छौँ त्यो डरको कारणले मात्रै गरेका हुन्छौँ।
जसको कारण प्रिय हो, त्यो मृत्यु जब हामी त्यहाँ पुग्छौँ, पुगिसकेपछि त्यहाँ हामी थाहा त पाउँछौँ, त्यसैले मृत्यु सत्य हो भनेर त लेखियो, तर त्यहाँपछि अप्सन छैन। उसले सत्य थाहा पाइसके पनि ऊ त्यो सत्यको बाटोमा हिँड्न सक्दैन, किनकि उसको लागि जाने ठाउँ दुईटा ठाउँ तोकिसकेको हुन्छ। प्रिय हो, त्यो दिन भन्दा अगाडि परमेश्वरको प्रेम भयो। परमेश्वरले मानिसलाई यस्तो प्रेम गर्नुभयो कि त्यो दिनभन्दा अगाडि यदि कसैले आज उहाँको प्रबन्धलाई स्वीकार्छ भने उसलाई चाहिँ त्यो मृत्युमा पुग्नुभन्दा पहिला नै सपनामा उठाउने परमेश्वरको योजना भयो, जसको कारण उहाँले आफ्ना पुत्र येशू ख्रीष्टलाई आज परमेश्वर जो येशू ख्रीष्टको रूपमा आउनुभयो र तपाईँ र हाम्रा पापहरूका लागि उहाँ आजभन्दा 2024 वर्ष पहिला नै आज मानिस जस्तै मानिसकै रूपमा उहाँ यरूशलेममा इजरायल भन्ने ठाउँमा एउटा कन्याको गर्भबाट जन्मिनुभयो। किनभने मानिसले मानिसलाई नै पछि गर्न सक्छ, मानिसले परमेश्वरलाई कहिले नदेखेको छ, न उसले पछि गर्न सक्छ, न त उसले परमेश्वरलाई देख्न सक्छ। त्यसै कारण परमेश्वर मानिसै भएर यो संसारमा आउनुभयो र मानिसलाई सपनाबाट बचाउनको लागि, मानिसलाई मृत्युबाट बचाउनका लागि उहाँ चाहिँ आफै आएर आफै हाम्रा पापहरूका लागि जो सपनामा बाँचिरहेका थिए, जो मृत्युको डरको छायामुनि बाँचिरहेका थिए, हामी आज हामीलाई जीवन दिनको लागि त्यो मृत्युमा पुग्नुभन्दा पहिले बचाउनको लागि हामीलाई उहाँले हाम्रा पापहरू बोकेर कलवरी क्रुसमा जानुभयो र हाम्रा पापहरू बोकेर उहाँ कलवरी क्रुसमा गएर हाम्रा लागि मृत्युको स्वादलाई चाख्नुभयो। जुन नरकको हामी जानु पर्थ्यो, जुन नरकको स्वाद हामीले चाख्नु पर्ने थियो, त्यो स्वाद उहाँले चाखिदिनु भयो। त्यो कुरा उहाँले कलवरी क्रुसमा उहाँले चाहिँ बोकिदिनु भयो हाम्रा पापहरू। आज प्रिय हो, मात्र यदि हामीले आज उहाँको मृत्युलाई विश्वास गर्यौँ भनेपछि त्यो मृत्यु सत्य हो भन्ने दिनसम्म हामी पर्खिरहनु पर्दैन, सत्य हामी थाहा पाउनेछौँ। बाइबलको वचनमा भनेको छ, तिमीले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई छुटकारा दिनेछ। हे प्रिय हो, आज हामी जति पनि गर्दैछौँ यो संसारमा, हामी जति पनि पूजा पाठ जति पनि गर्दैछौँ, हामी दुईटा कारणले मात्रै गर्दैछौँ। कारण हामी आशा, जसको कारण हामी जान्छौँ कसैका हामी पूजा गर्छौँ, हामी देवी देवतालाई पूजा गर्नको लागि देवी देवतालाई भोग लागेको छ भनेर होइन, डर र आशाको कारणले मात्रै हामी पूजा गरेका छौँ। यदि हामीले पूजा गरेनौँ भने हामीलाई अशान्ति हुन्छ, हाम्रा घरमा शान्ति हुँदैन, हाम्रा घरमा हाम्रा छोराछोरी असल हुँदैनन्। हामीले एउटा डरले हामीले पुजिराखेका हुन्छौँ भनेपछि अर्को कुरा हामी आशाले हाम्रो जीवन चाहिँ एउटा हामीलाई सहारा चाहिएको हुन्छ। हामीले संसारबाट धोका खाएका हुन्छौँ, आफन्तहरूबाट धोका खाएका हुन्छौँ, हामीले जसलाई प्रेम गरेका हुन्छौँ त्योबाट धोका खाएका हुन्छौँ। त्यसैले हामी अब कुनै ठाउँ नभएपछि हामी ती देवी देवताहरू कहाँ जान्छौँ र हामी कतै उसले त हामीलाई प्रेम दिन्छ कि भन्ने आशाले हामी त्यहाँ जान्छौँ र पूजा गर्छौँ। प्रिय हो, त्यहाँ कहिले पनि आज त्यो मानिस छैन, मैले अहिलेसम्म देखेको छैन कसै मानिसले चाहिँ त्यो जुन उसले खोजेको कुरा जुन आशा उसका न त उसका आशा पुरा भए न त उसको डर छुट्यो, उसको डर अझै बढ्दै गयो, उसको आशा आज लम्बिँदै गयो। हामी यही जीवन बिताइरहेका छौँ। यही मृत्युको छायाबाट आज मुक्ति दिनको लागि प्रभु येशू आज यो संसारका मुक्तिदाता आज हामी कहाँ आउनुभएको छ र आज तपाईँहरूको आज घर आँगनमा हामी त्यही सुसमाचार लिएर आएका छौँ। प्रिय हो, तपाईँ र म कुनै डरको कारण, कुनै आशाको कारण हामीले कसैलाई पुज्नु पर्दैन, हामीले कसै कहाँ ढोग्नु पर्दैन, किनभने हामी त्यो परमेश्वरका सन्तान हौ। हामी जसले चाहिँ यो सारा संसार बनाउनु भयो, यो सारा संसार हाम्रा लागि बनाउनु भएको, यो सारा रमाइलो हाम्रा लागि बनाउनु भएको। यो संसारमा जति पनि रमाइला कुराहरू छन्, जति पनि सूर्य पृथ्वी जति पनि छन्, त्यो तपाईँ र हाम्रा लागि बनाउनु भएको। हामीले कुनै पनि आज भगवान बनाउँदा, देवी देवता बनाउँदाहरूको हामीले चाहिँ आशा र हामी उनीहरूको सहयोगमा हामी बाँच्नु पर्छ। किनकि मानिस भनेको एउटा कम्प्लिट हो, हामीसँग कुनै कुराको कमी छैन। हाम्रो दिमागको शक्ति जो छ, हामी सारा संसारमा भएका कुराहरू देख्न सक्छौँ। प्रिय हो, आज जसले तपाईँ र हामीहरूमा कतिले हामीले ग्रन्थ पढेका छौँ र हामीलाई थाहा छ पहिलेका ऋषि मुनिहरू, जुन ऋषि मुनिहरूलाई हामी पुज्ने गर्दछौँ, उनीहरू जब जङ्गलमा बसे उनीहरूले भित्री आँखाद्वारा उनीहरूले सारा संसारलाई देखे। त्यो शक्ति उनीहरूलाई कसैले दिएको होइन। आज त्यो शक्ति उनीहरूभित्र आफै थियो। आज जति पनि ग्रन्थहरू लेखे उनीहरू लेख्नेहरू ऋषिमुनिहरू, उनीहरूले कसैलाई उनीहरूलाई शक्ति दिएको होइन, त्यो शक्ति उनीहरूले आफूले जगाएको। प्रिय हो, मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा यही हो कि तपाईँ र म शक्तिशाली मानिस हो।
हामी सारा पृथ्वीमा भएका कुराहरू जान्न सक्छौँ, किनकि हामीलाई बनाउनेले हामीलाई त्यो शक्ति दिएको छ। हामी कसैको अधीनमा बस्नु पर्दैन, कसैको डरमा बस्नु पर्दैन प्रिय हो। तर हामी केवल हामीले हाम्रो जीवन यदि हामीलाई बनाउनेको हातमा सौंप्यौँ भने आज उहाँ यो संसारमा आउनुभएको छ तपाईँ र हाम्रो जीवन लिनको लागि, तपाईँ र हामीलाई जीवन दिनको लागि आउनुभएको छ। हामी कसैको डरमा बस्नु पर्दैन, हामी कसैको आशामा बस्नु पर्दैन। त्यसैले प्रिय हो, आउनुहोस्, प्रभु येशू जो हाम्रा पापका लागि मर्नु भएको छ, आज उहाँ सबैलाई बोलाइराख्नु भएको छ, आओ म तिमीहरूलाई शान्ति दिन्छु। ए बोझ र भारले दबिएकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई शान्ति दिनेछु। मेरो जुवा तिमीहरूको काँधमा राख, मबाट सिक, किनकि म नम्र र दीन छु। मेरो जुवा हलुका छ, मेरो भारी हलुका छ। उहाँले भनिराख्नु भएको छ र बोलाउनु भएको छ। प्रिय हो, आज यो समय नगुमाउनुहोस्, भोलि यो समय नआउन सक्छ। मृत्युपछि कसैसँग आज त्यो मौका छैन। त्यो मौका त्यो मृत्युभन्दा पहिला आज सुसमाचारद्वारा परमेश्वरले सारा संसारलाई सुनाउँदै हुनुहुन्छ। हे प्रिय हो, तपाईँ र मलाई थाहा छ कि हामी जसलाई पुज्दैछौँ, कुनै ठाउँमा देवता भनेर पुज्दैछौँ त कुनै ठाउँमा त्यही देवता गएर आज हामीलाई अर्कोको गाउँमा गएर त्यही शैतान भएर लागिराखेको छ। तपाईँको घरमा हुने देवता अर्काको घरमा शैतान हुन सक्छ, अर्काको घरमा देवता हुने देवता तपाईँको घरमा शैतान हुन सक्छ। यो हुनै सक्दैन। प्रिय हो, हामी कसैको विरोध गर्न आएका होइनौँ। हामी विरोधी छौँ त शैतानका छौँ, हामी कसै मानिसका विरोधी होइनौँ। हामी केवल तपाईँहरूलाई आज उनीहरूको पन्जाबाट छुटकारा दिनको लागि आज प्रभु येशूका राजदूत भएर तपाईँको घर आँगनमा आएका छौँ। प्रिय हो, आफूलाई प्रभु येशूको आज हातमा सौंप्नुहोस् र डरबाट हटाउनुहोस्। आज तपाईँ र मलाई थाहा छ कि एउटा केटी व्यभिचार गरेर मर्छे, ऊ व्यभिचार गरेर आज रहस्य तरिकाले ऊ मर्छे, उसलाई चाहिँ 4-5 जनाले व्यभिचार गरेर मार्छन्, तर ऊ फर्केर आउँदैन। आज जब सासू मर्छे, सासू मरेको ऊ च्यान पुगेको हुँदैन, ऊ बुहारीलाई पिचास भएर कमाउँछ। के त्यो सत्य हुन सक्छ? एउटा मान्छे चोरेर उसको पैसा चोरेर उसलाई चाहिँ तरवारले काटेर मार्छन्, ऊ फर्केर आउँदैन। तर आज मानिस भन्ने बित्तिकै उस कसैको बाजे हो रे, कसैको बड्डु बाजे हो रे, ऊ आएर घरमा अशान्ति गर्छ। के यो सत्य हुन सक्छ? हुनै नसक्ने कुरा। यी सबै शैतानका खेलहरू हुन् र हामी शैतानको पन्जामा छौँ। हामी कहिल्यै पनि शान्ति पाउँदैनौँ। प्रिय हो, यो सबै शैतान हाम्रा न त बजे फर्केर आउँछन्, न त हाम्रा बजे फर्केर आउँछन्, न त हाम्रा सासू फर्केर आउँछन्। मरिसकेपछि फर्केर आउँदैनन्। एकचोटि मरिसकेपछि उसको लागि नर्क र स्वर्ग तोकिएको छ। हामी केवल शैतानको आज पन्जामा छौँ। तपाईँ कहिल्यै पनि आज शैतानलाई पुजेर कहिल्यै पनि तपाईँले मौका, कहिल्यै पनि उद्धार मुक्ति पाउन सक्नुहुन्न। प्रिय हो, यसको मतलब हामी कसैको विरोध गरिराखेका छैनौँ, केवल तपाईँहरूलाई आज तिनीहरूको पन्जाबाट कसरी निकाल्ने, आज परमेश्वरको सन्देश जो हामीले पाएका छौँ त्यो सन्देश लिएर हामी आएका छौँ। आज प्रभु येशू तपाईँ र मेरा पापका लागि मरिसक्नु भएको छ। उहाँले पापका लागि हाम्रो दण्ड तिरिसक्नु भएको छ। आउनुहोस्, प्रभु येशूलाई विश्वास गर्नुहोस्। हामीले कसैको यो संसारमा हामी कसैको डरमा बस्नु पर्दैन। आउनुहोस्, प्रभु येशूलाई ग्रहण गर्नुहोस्। प्रभु येशूलाई आफ्नो मुक्तिदाता सम्झिनुहोस्। आफ्नो जीवन प्रभु येशूको हातमा दिनुहोस्। तपाईँ र म आज कसैको बन्धनमा बस्नु पर्दैन। किन हामी मानिसका आज नौकर भएका छौँ? किन हामी मानिसका दास भएका छौँ? हामीहरूको दिमाग के कसैको भन्दा कमी छ? के हाम्रा हातखुट्टा कसैका भन्दा कमी छन्? कारण एउटै हो, के भनेपछि हामीले हामीलाई कहिले पनि देखेका छैनौँ। हामी कसैका दास भएका छौँ। हाम्रो दिमागमा दासत्वपन हालिदिएको छ। यसको मतलब यो होइन हामी संसारमा एउटा निम्न स्तरका भएर जन्मेका होइनौँ। हामीले आफूलाई निम्न स्तर बनाएका छौँ। यो संसारका मानिसहरूले हामीलाई निम्न स्तरमा राखेको छ, हाम्रो दिमागमा त्यो सेट गरेको छ। आज त्यहीबाट मुक्ति दिनको लागि प्रभु येशू आउनुभएको छ। त्यसैले आज यही सुसमाचार लिएर तपाईँहरूको घर आँगनमा हामी आएका छौँ। सुन्नुहोस्, इन्कार नगर्नुहोस्, आउनुहोस्, प्रभु येशूलाई ग्रहण गर्नुहोस्। तपाईँले केही यहाँ न त मोल तिर्नुपर्छ, न त तपाईँले केही गर्नुपर्छ। केवल परमेश्वरलाई ग्रहण गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ। ल, तपाईँहरूलाई हामी यो सुसमाचार छोडेर जान्छौँ। आज प्रिय हो, तपाईँहरूको यदि परमेश्वरलाई ग्रहण गर्ने र संसारका आज यही जेल बन्धनबाट छुट्ने तपाईँहरूको इच्छा लागेपछि तपाईँहरूले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। हामीसँग फोनमा अथवा हाम्रा भाइहरूसँग तपाईँले कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ। प्रिय हो, न त यो संसारमा मुक्ति पाउनका लागि कुनै ठाउँ छैन, न त कुनै मानिस छ। तपाईँले यो संसारमा साँचो प्रेम पाउँदै पाउँदैन, किनकि बाइबलको वचनमा भन्छ किन मानिससँग साँचो प्रेम छै छैन। यहाँ प्रत्येक प्रेममा स्वार्थ छ, प्रत्येक प्रेममा स्वार्थ लुकेको छ। तपाईँलाई साँचो प्रेम दिने भनेको एउटै तपाईँ र मलाई बनाउने परमेश्वर बाहेक कसैले पनि तपाईँले मलाई साँचो प्रेम दिन सक्नुहुन्न। उहाँको प्रेमकै कारण, उहाँले संसारलाई प्रेम गरेको कारण आज येशू ख्रीष्ट आफ्नो एकमात्र जन्माएका पुत्रलाई तपाईँ र हाम्रा लागि आज पापको आज बलिदान हुनका लागि दिनुभएको छ। या हो, समय हुँदै प्रभु येशूलाई स्वीकार्नुहोस्। अब प्रिय हो, हाम्रा यी प्रभु येशूका आज वचनहरू जो हामी लिएर आएका थिए, जो खबर तपाईँहरू कहाँ लिएर आएका थिए, हामीले त्यो खबर तपाईँ कहाँ पुगाइदिएका छौँ। आज जीवन र मृत्यु चुन्नु तपाईँहरूको हातको निर्णय हो। तपाईँ फ्रिडम, तपाईँ चाहिँ स्वतन्त्र हुनुहुन्छ। जीवन चुन्नुहुन्छ तपाईँको इच्छा हो, मृत्यु चुन्नुहुन्छ तपाईँको इच्छा हो। दासत्वमा आज डर र आशाको कारण तपाईँ पूजापाठ गर्नुहुन्छ, तपाईँको इच्छा हो। स्वतन्त्रताका साथ आज स्वर्ग जाने बाटो आफूलाई बनाउने परमेश्वरलाई पुज्नुहुन्छ, तपाईँको इच्छा हो। तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको त्यो हामीलाई बनाउने परमेश्वरलाई पुज्नुहुन्छ, तपाईँको इच्छा हो। र तपाईँ र हाम्रा हातले बनाएका ती परमेश्वरलाई पुज्नुहुन्छ, तपाईँको इच्छा हो। प्रिय हो, अहिलेसम्म तपाईँहरूले जो सुनिदिनु भयो तपाईँलाई हामी धन्यवाद दिन्छौँ र हामी ख्रिस्तीय हामी अभिवादन गर्छौँ। धन्यवाद।